हेलो, सबैलाई नमस्ते। म चाहिँ नवराज राई। तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्नुहुन्छ होला। युट्युब च्यानल मेरो कम भ्युज आइरहेछ। खैर मलाई आनन्दै लागिरहेछ कि तपाईँहरू कसै न कसैले हेरिदिनुहुन्छ, त्यसैले म भिडियो बनाउँदैछु। म डेली भिडियो बनाउने मान्छे नै होइन खासमा, म आफू पढाउने काम गर्छु, त्यसैले आफ्नो काममा पनि व्यस्त हुनै पर्यो। आफ्नो काम जिम्मेवारीपूर्वक गरियो भने मात्रै देशको विकासको लागि योगदान हुन्छ। आफ्नो कामै छोडेर अरू काममा लागेको कारणले नै हामी नेपालीहरू पछि परेका छौँ। आफ्नो काम राम्रो नगर्ने, अरू कामको बढी चर्चा परिचर्चा, भेटेसम्म चाहिँ आलोचना गर्ने, कटाक्ष गर्ने, टिप्पणी गर्ने। अब लाग्छ कि जो टिप्पणी गर्दै हुनुहुन्छ उहाँ नै त्यो विषयको विज्ञ हो, तर त्यो क्षेत्रमा काम गरिरहनु भएको छैन। अब यस्ता हाम्रो प्रवृत्तिले गर्दाखेरि हामी अलिक पछाडि परेका छौँ। समसामयिक केही विषयहरू टिका टिप्पणी गर्नु स्वाभाविक नै हुन्छ, तर विषय कुनै कुनै प्राविधिक विषय हुन्छ जसलाई चाहिँ जुन विषय सँग सम्बन्धित ज्ञान हुन्छ उसैले मात्रै त्यसको विषयमा बोल्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। समसामयिक विषयहरू त जसले पनि टिका टिप्पणी गर्न मिल्छ, त्यो चाहिँ रमाइलोको लागि पनि गर्ने गरिन्छ। अब यहाँ हामी अहिले चाहिँ खासमा धरानमा त्यति धेरै आज गर्मी छैन भन्न नै आएको। अब हिजोसम्म निकै गर्मी थियो। हिजोको उतापट्टि पश्चिमपट्टिको जुन मौसम परिवर्तन भयो, त्यो मौसम परिवर्तन बिस्तारै पूर्वतर्फ सरेर आयो र हिजो 6 देखि 7 बजीतिर देखियो होला धरानमा हावाहुरी, चट्याङ, गड्याङ गुडुङ सँगसँगै पानी पनि आयो। पानी राति चाहिँ अलिक राम्रै परेको छ। त्यो पानीले आज अलिक शीतल भएको छ। हिजोकै ठाउँमा बसेर म तपाईँहरूसँग कुराकानी गर्दैछु। जुन ठाउँमा मैले मेरो घरको एउटा सिटिङ रुम छ, त्यहाँ म भिडियो बनाउने गर्छु। यहाँ चाहिँ धेरै शीतल छ अरूतिरभन्दा। मेरो घर चाहिँ अलि शीतल नै पनि पर्छ। धरानको 16 नम्बर वार्ड त्यति धेरै गर्मी हुने वार्डमा पर्दैन। तल चारकोसे झाडी साइडमा भएको वार्डहरूमा चाहिँ अलिक गर्मी हुने गर्दछ। यो सँगसँगै आज म तपाईँहरूसँग केही समसामयिक विषय पनि गफ गर्न आएको छु। हाम्रो चाहिँ आर्थिक मन्दी नेपालमा अनौपचारिक रूपमा सुरु भयो भन्नेहरू छन्। अनौपचारिक रूपमा सुरु भयो भनेको मतलब सरकारले चाहिँ आर्थिक मन्दीमा हामी प्रवेश गरिसकेका छौँ भनेका छैनन्। हाम्रो आर्थिक समस्या चाहिँ छ, तर आर्थिक रूपमा हामी टाट पल्टिने गरेको हाम्रो चिन्ताजनक अवस्था छैन भनेर भन्नेको छ सरकारले। र बजारमा अनौपचारिक औपचारिक क्षेत्रमा यसो हेर्दाखेरि बजारले चाहिँ गति लिन सकेको छैन। बजारमा किनबेचको अवस्था एकदमै धेरै खस्किँदो छ। मान्छेहरू बजारमा खरिदका लागि त्यति धेरै भिडभाड देखिँदैन, कमै मात्रै खरिदका लागि मान्छेहरू बजारतिर गएको देखिन्छ। जुनसुकै क्षेत्रमा भन्नुहोस्, विशेष गरेर निर्माणहरू, होटल, पर्यटन क्षेत्रमा अलिक कमै मात्रै चहलपहल छ। अब खाद्य सामग्रीहरू जुन चाहिँ हामी दैनिक उपभोग गर्छौँ त्यो चाहिँ सामान्य किनबेच हुने भइ नै हाल्यो। त्योभन्दा बाहेक अरू त्यति धेरै सन्तोषजनक बजार देखिँदैन। अब यो बजारमा हामीलाई आर्थिक सङ्कट छ, तरलता अभाव छ, बजारमा पैसा छैन भनेपछि धेरै विकृतिहरू पनि आउने गर्छन्। खैर आजभन्दा अगाडि देखिएका विकृतिहरू जस्तै मिटर ब्याजका विषयमा चाहिँ सरकारले कानुन पनि ल्याएको छ। अब त्यसको निराकरण बिस्तारै हुँदै जाला। 4-5 हजारभन्दा बढी निवेदन परेको छ, मिटर ब्याजबाट पीडित भयौँ भनेर निवेदन नागरिकहरूले हालेका छन् भन्ने पनि समाचारहरू आइरहेका छन्। अब निकै धेरै डरलाग्दो छ। अब धेरै मान्छेहरू चाहिँ मिटर ब्याज पीडित छन्, तर पनि उनीहरूले आवेदन गरेका छैनन्, किनकि मिटर ब्याज भनेकै मिलेमतोमा कारोबार सुरु भएर त्यसलाई तिर्न नसक्ने अवस्था भइसकेपछि मात्रै त्यो पीडितको रूपमा आफूलाई कानुन कानुनी बाटो पहिल्याउँछ। त्यसको समाधान त होला, तर अर्को त्यो जस्तै खतरा अहिले जुन बजारमा देखिएको तरलता सङ्कटले, तरलता अभावले, यसको मतलब बजारमा पैसाको अभावले गर्दाखेरि फेरि पनि मान्छेहरू ब्याङ्कबाट ब्याजमा पैसा निकाल्न, ऋण लिन पनि सकिरहेका छैनन्। त्यसैले बजारमा गैर ब्याङ्किङ प्रणालीबाटै कारोबार ठुलो मात्रामा झाँगिँदै गएको छ। यदि कोही मान्छेलाई पैसा आवश्यक भयो भने उसले कुनै समूहबाट पैसा चाहिँ पाउँछ, तर त्यसलाई सयकडा 2, 2.5, 3, 4, 5, यो भनेको मतलब सयकडा 2 भन्नु मतलब पनि 24% हुन्छ, 3 भनेको 36% हो, 4 भनेको 48% हो, 5 भनेको 60% हो। 60% ब्याजमा, मासिक ब्याजमा मान्छेहरूले यति बेला पैसाको कारोबार गरिरहेका छन्, लेनदेन गरिरहेका छन्। यति मात्रै होइन, त्यति 60% ब्याज मतलब 5 सयकडा 5मा पैसा लिनका लागि उसले आफ्नो अचल सम्पत्ति, जग्गाहरू दृष्टिबन्धक वा पासै गरेर दिनुपर्ने बाध्यता छ। त्यसै गरी साइन गरेको चेक पनि लिने गरेका छन् साहुहरूले। यो सबै कारोबारबाट अहिले चाहिँ केही ऋणीहरूको गर्जो टर्ला, तर यो चाहिँ महँगो ब्याज सयकडा 3 नै भए पनि सयकडा 3ले ब्याज, सयकडा 3 ब्याजले पैसा लिने, त्यसपछि 5% कमिसन दिने, त्यसपछि आफूसँग भएको अचल सम्पत्ति पास गरेर दिनुपर्ने, अनि ब्याङ्कको चेक दिनुपर्ने, यी सबै कुराहरू चाहिँ हेर्दाखेरि हामीले आफैले पनि विकृति भित्र्याइरहेका छौँ। हामीलाई थाहा छ कि सबैलाई यति बेला पैसाको आवश्यक छ, विशेष गरेर व्यापारी व्यवसायी साथीहरूलाई पैसाको धेरै नै अभाव छ। ब्याङ्कको ब्याज चर्को छ, त्यो ब्याङ्कले ताकेता गरिरहेको छ रिकभरीको लागि, दैनिक फोनहरू गरिरहन्छ। त्यो सबैको समाधानका लागि पनि महँगो शुल्क, महँगो ब्याजमा मान्छेहरू गैर ब्याङ्किङ प्रणालीबाट यति बेला कारोबार झाँगिएको छ। यो चाहिँ मिटर ब्याजभन्दा पनि पछि खतरनाक हुन्छ जस्तो लाग्छ। त्यसैले यो आर्थिक मन्दीमा कसैले कसैलाई नकसौँ। तपाईँसँग यति बेला पैसा छ भने तपाईँले अप्ठ्यारो परेको साथीलाई सापटीकै रूपमा दिनुहोस्। तपाईँ पनि अप्ठ्यारो पर्नुभएको छ भने तपाईँले भरसक सापटीकै रूपमा माग्नुहोस् कि हामी जो नागरिकहरू मिल्छौँ त्यसपछि मात्रै देशले केही न केही आर्थिक समृद्धि हासिल गर्छ। तर तपाईँ हामीले एकले अर्कालाई नै यति बेला अप्ठ्यारो परेको बेला अप्ठ्यारो परिस्थिति बुझेर कस्दै जाने हो भने उसलाई झन् मार्कामा पार्ने हो भनेदेखि न देशले केही गर्न सक्छ, न राज्यले केही गर्न सक्छ, न यो आर्थिक मन्दीबाट हामी छुटकारा पाउन सक्छौँ। यो आर्थिक मन्दीबाट छुटकारा पाउने एउटै मात्रै उपाय देख्छु म कि सरसापटी, ऐचो पैँचो, सरसहयोग। नागरिक स्तरमा हामीले आफूसँग भएको आफ्ना साथीलाई अभाव भएको कुरा सरसापटी दिन सक्छौँ, आफूसँग अभाव भएको कुरा साथीभाइहरूबाट सरसहयोग माग्न सक्छौँ। यी शुद्ध मनसायले, पवित्र मनसायले, निस्वार्थ भावनाका साथ छरछिमेक साथीभाइ इष्टमित्रलाई यो सङ्कटको बेला सहयोग गऱ्यौँ भने ती साथीलाई मात्रै सहयोग हुँदैन कि देशलाई नै पनि यो सहयोग हुन्छ। त्यस कारणले हामीले यो बेलामा अलिक ठुलो छाती बनाएर मैले साथीभाइलाई मात्रै सरसहयोग गरेको होइन कि देशैलाई पनि सहयोग गर्दै आएको छु भन्ने भावनाका साथ अगाडि बढ्यौँ भनेदेखि केही हुन्छ जस्तो लाग्छ। अब यो लामो गफ हुन्छ, 10 मिनटको भिडियो भइसकेछ। तपाईँहरूसँग गफ गर्दै गरौँला। हस्, शुभ दिन, नमस्ते।